आज चाहिँ म अमिनकोमा जाँदैछु क्या, त्यसकोमा पार्टी गर्न चाहिँ होइन। त्यसकोमा अस्ति मेरो घरमा कुखुरा काटेर खाँदाखेरि के भनेको थियो भने, मेरो घरमा हाँस छ, म दिउँसो त काममा गएको हुन्छु, मेरो घरबाट हाँस ल्याएर आएर बनाएर बेलुका आइपुग्छु, सबै केटाहरू बसेर खाम भनेको थियो। त्यसकोमा म आज जाँदैछु हाँस लिनलाई। अञ्जली बहिनी तल झर तल तल। कस्तो जाँदिन हौ, अनिस भाइलाई फोनै उठाएन। तिमी नजाने होइन न हौ, कस्तो हौ तिमी त आफ्नै घरको हाँस समात्न पनि नजाने हौ, छेक्न त होइन नि त। बहिनी जान्छ जस्तो छैन। आउन, कस्तो नआएको हो क्या, साँच्ची भनेको निस्क न साथी, जाऊ न। कस्तो ननिस्केको हौ घर बाहिर आउँदा पनि। अञ्जली। एज एक्सपेक्टेड हाम्रो अल्छी बहिनी चाहिँ गएन। अनिस भाइलाई घरमै छ लग्नु भन्दै थियो, अब कता छ अनिस भाइलाई भन्छ अरे। Let's go to Anis भाइको घर पुगेँ म। यहीँ छ भाइको घर। हाँस समात्न आएको, हाँस यहाँ खेल्दैछ, मस्त खेल्दैछ पानीमा। कताबाट समात्नु भाइ त्यसलाई?
बाहिर झिक्नु पर्यो होला नि त।
त्यसलाई त बाहिर झिक्नु पऱ्यो, ढुङ्गा हान्नु पऱ्यो कि के हान्ने निकाल्नु?
ढुङ्गा हानेर बाहिर झिक्नु। कुन हो अब, कुन हो, कुन हो? दिदी नै हुनु।
कुन चाहिँ अरे हाँस चाहिँ? पाँचवटा हाँस छ, पाँचवटै हो कि?
खै।
अञ्जली बहिनी जाउँ न हो हाँस समात्नलाई, हाँसै चिनिएन नि त। खुट्टा दुखिरहेछ कहाँ? बेल्चा हान्न गयो कि ट्रेकमा गयो? हाँस मालिकले हाँस चिनेनन्।
अनि हाँस हाँस मालिकले हाँसहरू छोडेको कति महिना भयो?
के भन्नुपर्ने छ? घरमा पनि आउँदैन अरे क्या।
अनि
हाँसहरू यता छन्। असली मिहिनेत चाहिँ भाइले गर्दैछ।
One eternity later.
ल, हाँस चाहिँ समातिसकेको छौँ। यो सबैभन्दा ठुलो हाँस हो है। अनिस भाइ म्यान अफ the match हाँस समात्नलाई।
यो नि पोथी जस्तो त, उयो मात्र
यो चाहिँ भाले हो। बहिनी, हाँस हो कि होइन?
हो त।
फिक्स हो?
हाँस त हाँसै हो।
होइन, तिमीहरूको हो कि होइन?
खोइ होला। I mean, म यता बस्दिनँ थिएँ नि त, सबैलाई थाहा होला।
कसैलाई थाहा छैन।
ऊ नु भने क्या।
यहाँ पक्रिँदा सजिलै हुन्छ।
केही घन्टा बाँच अब तिमीहरू।
अझ चारवटा छ।
पोथी पोथी छ।
ए, अनि यो हाम्रो भाले हो, भाले एउटा मात्रै छ। ए।
अनि अरू चारवटा चाहिँ कसको? अरू चारवटा चाहिँ कसको?
हाम्रो चारवटा अरे। अरू कसको अब, कसको कसको अरू?
ए।
जसको होस् है, छोडिदिउँ अरूको। त्यो नै नै दादाहरूले पक्रेर लिएर आउनुभएको क्या, दुइटा पक्रिनु भएको, अनि अब खाने अरे, त्यही भएर सोधेको हो कि होइन हाम्रो।
भाइ, भरे बेलुका कल हान्छु। अहिलेको नम्बर सेभ गर। बेलुका फुटसल छ?
खै हेरौँ के हो, प्लानै थाहा छैन, भरे के हुन्छ। एकचोटि म गर्छु नि कुरा।
ओके। ल बहिनी, लागेको म। Bye bye. बहिनीले चाहिँ हाँस चिनेन। अस्ट्रेलियामा आन्टीलाई फोन गरेर हाँस एप्रुभ गराएर अब हो कि होइन, स्टिल कन्फ्युजै छ हल्का चाहिँ। अब बेलुकासम्ममा फिक्स गर्छ होला। अमिनकोमै छोडेर आएको छ हाँस चाहिँ, छोपेर भनौँ न। केटाहरूले चाहिँ मिहिनेत गरेन आज। अनिस भाइ र मैले मिहिनेत गऱ्यौँ हाँस समात्ने चाहिँ हल्का। अनिस भाइले धेरै गऱ्यो मैले भन्दा नि, गमबुट लगायो अरे। घर जाऊँ अब। धेरै घन्टा पछाडि अघि हामीले जुन हाँस समातेको थियौँ नि, त्यो हाँस नै रहेछ क्या अमिनहरूको। अघि छिमेकीको हाँस हो कि भनेर कन्फ्युज भइरहेको थियौँ, तर आन्टीलाई पनि सोधेको थियौँ, आन्टीले पनि हो भन्नुभयो। अघि छिमेकीहरूलाई नि तिमीहरूकै हो भन्नुभयो अरे। अनि यहाँ पानी तात्दैछ त्यो हाँस बनाउनको लागि। अनि हाम्रो हिजो अस्ति देखाएको professional butcher from direct from Fickle पनि आइपुगेको छ, तल बसिरहेको छ केटाहरू। म माथि पानी उम्ल्यो, पानी चाहिँ पुरै मजाले उम्लिसकेको छ। अब तल जाउँ, केटाहरूलाई भनौँ, अनि काट्नुपर्छ। यहाँ चाहिँ भयो हाम्रो बुचरको सेटअप।
यहाँ चाहिँ आजको सिकार ल हस्तान्तरण गर्दै मैले सिकारलाई।
पानी सेलाइसक्यो हौ।
यो प्रो मान्छेले चाहिँ कति मिनटमा चाहिँ यो चट्टसँगले काटिसक्छ है त।
मैले बोल्नै परेन।
अरे अरे यत्तिकै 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 हो त नि हो।
माइक बोयो, माइक हालेको छैन।
ओभरअल सबै यत्तिकै भ्याउनु नि।
ल ल ल के हो,
कति मिठो।
17 सेकेन्डमा त आधी नाङ्गो भइसक्यो। ल गाइज, ल ल ल ल ल च्यान्ट हान्नुपर्छ कि मोटै पछाडिबाट नामहरू तिम्रो।
के त?
यता यहाँ अर्को कन्टेन्ट क्रिएटर खिचेको खिचै हुनुहुन्छ।
यस, म मोडेको स्किल सेटहरू हेर्दैछु। जस म एकदमै
उता चाहिँ दर्शक हात बाँधेर हेर्दै हुनुहुन्छ। उता चाहिँ उहाँले चाहिँ कति 40 सेकेन्डमा लगभग, तर अलिक टाइम लाग्ने रहेछ हाँस चाहिँ। सघाम भन्छ होला मोटैलाई, के सघाउनु यसलाई, तैँले गर्दा ढिलो भयो भने पनि छैन फेरि।
यहाँ सोल्ट
यो चिज चोबियो चोबिँदैन
पानीमा हाल्दा पनि चोपिँदैन, अनि कसरी गर्नु त्यो?
बिस्तारै चोबिन्छ। त्यो पुरै पानी नहाल्दैन।
यसको हिलो लागेको कता हुन्छ भन्छ नि हिलो हाँसको,
टक्कको डाँडो डाँडोमा थियो। यति
डायमन्डमा
त्यो चाहिँ फाल्नै पर्छ।
त्यो त हाल्दै हिलो बनाउँछ होला।
ओहो हाँस चाहिँ ठुलो देखिँदो रहेछ बाहिरबाट चाहिँ, असली वेट चाहिँ हुँदैन रहेछ है। देख्न चाहिँ साइज चाहिँ ओभर ठुलो देखिन्छ।
प्वाख भुक्क परेको हुन्छ नि त, कुखुरा जस्तो हुन्छ नि।
त्यही त। आस्ते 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 ल बास।
अब
यहाँ फोटो खिचेको खिचेको छ त्यसले, हाँस नपाएर लाटाले पापा हेर्छ हेर्दैछ।
रेडी छ क्या फेरि।
हाँस्दै त्यसलाई they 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 छिटो छिटो, हतार भइसक्यो बिचरालाई। होइन नि त नि, यसरी त यति फाल्नु भयो नि
हेड बुचर धेर बोल्दैन नि त, अरू अरू बुचर बोल्छ। त्यसले त टिस खेला जस्तै खेलाउँछ।
के हुँदैन त नि यसमा त।
खाएर
त्यही होला टिसी।
ए अब यो काँचै खानु होला होइन?
पोलेर हाल नि त।
यो हाल्यो भने चाहिँ तितो हुन्छ कि पुरै गनाउँछ कि?
हिलो आउँछ, हिलो।
हिलै गनाउँछ। ओके,
हिलो हुँदैन होला, तर गनाउनु चाहिँ हिलै गनाउँछ होइन।
ओए
हुन्छ अन्डा अर्को पनि होला।
भित्रबाट निक्लेको अन्डा। ल ल भोलि मलाई हाँसको अन्डा खाने भयो है साथीहरू, पुरै अर्ग्यानिक कुखुराको मात्रै खान्थेँ म।
यो त अर्ग्यानिक नम्बर 1 अन्डा पायो त्यसले त।
अहिलेसम्म अरूले खाइरहेको थिएँ, अब यसले खाने भयो।
ननिकाले
आयो आयो हाम्रो वान एन्ड ओन्ली धनिस साथी। धनिस साथी आइसकेको अवस्था। यहाँ हाम्रो पारसजीले चाहिँ बनाउँदै हुनुहुन्छ हाँस। बनाउँदै भन्दा पनि धुँदै हुन्छ। बनाउनु त हाम्रो हेड बुचरै ल्याएको छौँ हामीले फिकलबाट, all the way from Fickle.
डाइरेक्ट फ्रम फिकल। हाम्रो दुईवटा हाँसको मासु चाहिँ यति भयो है, जुन चाहिँ 2.5 केजी चाहिँ क्रस छ होला सायद है, किनकि वेट छाम्दा पनि थाम्दा पनि यस्तै हेभी नै भइरहेछ। यहाँ भइसक्यो हाम्रो रेडी मसला, अब यसलाई हालेर कुकिङ स्टार्ट हुन्छ। रातिको 11:30 बजेको छ अनि हाम्रो यहाँ मासु पाकिसक्यो अनि भात पनि रेडी छ। पस्किनलाई थालहरू त्यहाँ छ। अब चाहिँ भात खानुपर्ने हुन्छ, पाकेर रेडी भइसक्यो। भोकले पनि फाँक पुरै भइसक्यो। पस्किनु अब भात।
भात चाहिँ फेरि अनलिमिटेड छ है यहाँनिर, कति खाने त्यति। दालबाट नि मगमग आइरहेछ एकदमसँगले, मिठो मिठो मिठो।
घिउ हालेको नि त,
घिउ मात्रै होइन नि त, जानेको पनि हो कि।
जानेको नि हो।
घिउ मात्रै हाल्दाखेरि त त्यस्तो आउँदैन क्या।
अब यति चाहिँ भात सग्दा भयो। अब यो चाहिँ थप्नको लागि हो, थप्ने अब कुकरमा एकछिन।
यो चाहिँ अब थपनी हो, एकदमसँगले एकछिनमा थप हाल्नुपर्छ।
ल चलो चियर्स। ल स्टार्ट गरौँ अब।
भाग्दैन।
उठ अब सेल्फ हो भात चाहिँ, भात खान बसेपछि चाहिँ सेल्फ हो।
Self service.
हाँस खाँदा चाहिँ उपर हड्डी हुने, त्यो चाहिँ गिद्दी लागेन रहेछ लास्ट टाइम जस्तै।
लिभर हड्डीमै हुन्छ, अब के गर्नु?
हाँस भनेकै हड्डी हो क्या। त्यसको दुई चारवटा
सिनोनिम।
गर्दा हड्डी हुन्छ क्या।
दुई चारवटा पार्ट बाहेक सबै हड्डीमा मासु मात्रै हो क्या। फिला सिला बाहेक नि सबै हड्डी हो क्या।
को को छ
मासुले कति चाहिँ थप्नु हो?
यति यति।
सबलाई एक एक पिस छ मासु थप्नलाई। नो ब्रो,
त्यति खाइनस् भने त भाइ तेरो घरको हात हो, त्यति खाइनस् भने त चल्दैन है।
ए यसले किन नखानु खोजेको मैले थाहा भयो।
किन?
ए खानु, ए अलिकति थपेको मासु थप्नलाई क्या, यो एक पिस मासु थप्नलाई यसले।
होइन होइन, के हो?
दिमाग। हड्डी चाहिँ यति भएछ मेरो भातको।
ओ कति कम हौ यसले त छान, ए छान क्या भन्दा।
चबाउँदै खान्छु नि त म।
होइन, सबै मासु गयो।
फल मासु यसमा छान नि त यसले।
हो, मैले छानेको,
यसले बाँडेको साथीहरू छान्न पनि सक्छ।
ऱ्यान्डमली सेलेक्टेड हो।
होइन है,
हाम्रो लागि।
थाल पनि त्यहाँ राखेको रोशन जिग्रीले, यता मसँग साटेको फेरि।
ऊ यसको थाल हेर त, तल बिचमा कालो छ, अरू कसैको छैन।
त्यो
हो, सिरियसली हेर, सबकोमा हेर।
छैन।
ल ल यार, भेट पर्छ।
ल ल, गुड नाइट। केटाहरू चाहिँ गयो, अमिन र रोशन चाहिँ बाइक स्टार्ट नभएर त्यहाँ ट्राई गर्दैछ रातिको 12:30 बजे।